बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा निजी आवासीय घर निर्माण खरिद गर्न रु 3 करोडसम्म कर्जा दिने लगायतका व्यवस्थासहित नयाँ मौद्रिक नीति सार्वजनिक।
निर्माण गर्न वा खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा रु 2 करोडबाट बढाई रु 3 करोड कायम गरिनेछ।
ब्याङ्कहरूको छाता संगठनको नजरमा मौद्रिक नीति कस्तो?
लचक, सकारात्मक र अहिलेको चाहिँ बेलामा आउनुपर्ने खालकै जस्तो मौद्रिक नीति आएको भन्ने मलाई लाग्यो।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा नेटो मार्फत युक्रेनलाई हवाई प्रतिरक्षा प्रणाली सहितका अस्त्र पठाउने ट्रम्पको घोषणा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। टर्कीमा दशकौंदेखि विद्रोह गर्दै आएको कुर्दिस विद्रोही समूहका सदस्यहरूले उक्त संगठन विघटनको पहिलो समारोहमा आफ्ना हतियारहरू जलाएका छन्। त्यसो भइरहँदा इराकी कुर्दिस्तानमा बीबीसी टर्किसकी बिर्जा सिमसेक समेत थिइन्।
Kurdish militant group PKK.
Kurdish लडाकु समूह पीकेकेले त्यस सांकेतिक कार्यक्रम गरेर आफ्नो हतियार बिसाएको हो। उसले अब शान्तिपूर्ण र प्रजातान्त्रिक विधिबाट कुर्दिस अल्पसंख्यकहरूको अधिकारका लागि काम गर्ने जनाएको छ। बीबीसी संवाददाताको भनाई। यस कदम पीकेकेलाई चरणबद्ध रूपमा निशस्त्रीकरण गर्ने महिनौं लामो प्रक्रियाको सुरुवात हो। पछिल्ला 40 वर्षमा टर्कीभर भएका कैयौं हमलाका लागि उक्त समूह जिम्मेवार मानिँदै आएको छ। पीकेकेका सदस्यहरूलाई समुदायमा समायोजन गर्न र जेलमा रहेका कैयौंको भाग्य निर्धारण गर्नका लागि एक टर्की संसदीय आयोग गठन गरिएको छ। गाजामा अझै सञ्चालनमा रहेको मुख्य अस्पतालले बिहिबार राति इजरायली सेनाले घेरेपछि हताहत भएकाहरूको उपचार बन्द गर्नु परेको जनाएको छ। खान युनिस स्थित नासेर अस्पतालका कर्मचारीहरूले ट्याङ्करहरू केही मिटर आसपासमै आइपुगेको र इन्धन अभावमा उपकरणहरू बन्द भइरहेको बताएका छन्। त्यहाँ रहेको अमेरिकी चिकित्सकहरूको टोलीले स्नाइपरहरूले परिसरभित्रका मानिसहरूमाथि गोली चलाएको बताएको छ। स्थानीयहरूले इजरायली सैनिकहरू अब पछि हट्न थालेको बताएका छन् भने अस्पतालले बिरामीहरूलाई पुनः भर्ना गर्न सम्भव भए नभएको मूल्याङ्कन गरिरहेको छ। युक्रेनी अधिकारीहरूले ओडेसा सहरमा भएका रुसी हमलामा 8 जना घाइते भएको बताएका छन्। उनीहरूले दिउँसो भएका ती हमलाले आवासीय र प्रशासनिक भवनहरू र नागरिक पूर्वाधारलाई क्षति पुर्याएको जनाएका छन्। अन्यत्र खार्किभ सहरमा भएका ड्रोन आक्रमणमा 9 जना घाइते भएका छन्। युक्रेनले समेत आफ्ना ड्रोनले रुसी केन्द्रहरूलाई निशानामा पार्दा 2 जनाको मृत्यु भएको बताइएको छ। मस्को स्थित रक्षा मन्त्रालयले 150 भन्दा बढी ड्रोनहरू नष्ट गरेको बताएको छ। रुसी हमला तीव्र भइरहँदा अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेनका लागि नेटो मार्फत प्याट्रियट हवाई प्रतिरक्षा प्रणाली सहितका अस्त्र पठाउने घोषणा गरेका छन्। एउटा ऐतिहासिक अध्ययनले 5 प्रमुख रोग विरुद्धको आपतकालीन खोप कार्यक्रमहरूले 23 वर्षको अवधिमा झन्डै 60% मृत्युदर घटाएको देखाएको छ। त्यसका अनुसन्धानकर्ताहरूले इबोला, दादुरा, हैजा, येलो फिभर र मेनिन्जाइटिसका घटनालाई पनि झन्डै उही मात्रामा घटाएको जनाएका छन्। 49 देशहरूमा प्रकोपको समयमा त्यस्ता उपायहरूको विश्लेषण गरेपछि उनीहरूले ती खोपले 30 अर्ब डलर बराबरको आर्थिक लाभ गरेको समेत थाहा पाए। ती कार्यक्रमका लागि जिम्मेवार अन्तर्राष्ट्रिय खोप गठबन्धन गावी अमेरिकाले आफ्नो सहायता निलम्बन गरेपछि थप रकम सुरक्षित गर्ने प्रयासमा छ। र अमेरिकी विदेश मन्त्री मार्को रुबियोले मलेसियामा भएको आसियान शिखर सम्मेलनको छेकोमा चिनिया समकक्षी वाङ यीसँग उनकै शब्दमा सकारात्मक एवं रचनात्मक वार्ता भएको जनाएका छन्। रुबियोले आफूले साझा धरातलहरू रहेको महसुस गरेको बताउँदै राष्ट्रपति ट्रम्प र चिनिया नेता सी जिनपिङ बीच भविष्यमा भेट हुनेमा आत्मविश्वास बढेको बताए। चिनिया विदेश मन्त्रालयले दुवै देश सहयोगका क्षेत्रहरू विस्तार गर्दै मतभेदहरू व्यवस्थापन गर्न सहमत भएको जनाएको छ। आसियानको मञ्चमा यसपटक अमेरिकी आयात शुल्कको जोखिमका विषय हावी भए, जसलाई दक्षिण पूर्वी एसियाली नेताहरूले क्षेत्रीय विकासमा खतराको रूपमा औँल्याएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। लामो रस्ता कसीपछि केन्द्रीय ब्याङ्कको गभर्नरमा नियुक्त भएको 2 महिना नपुग्दै विश्व पौडेलले आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गरेका छन्। मौद्रिक नीतिमा सेयर धितोमा दिइने मार्जिन कर्जाको सीमा बढाउनेदेखि लघुवित्त वित्तीय संस्थाहरूले लाभांश वितरण गर्ने सीमासम्मका विषय समेटिएका छन्। ब्याङ्कहरूको छाता संगठन नेपाल ब्याङ्कर्स एसोसिएसनले नीतिलाई सकारात्मक रूपमा लिएको छ। साथी सञ्जय ढकालले तयार पारेको यो रिपोर्ट सुनौ।
केही वर्ष यता महँगी दर वा मुद्रास्फीति थोरै अनि ब्याङ्कहरूमा लगानी योग्य रकम वा तरलता धेरै तर समग्र माग चाहिँ न्यून भइरहेको जटिल आर्थिक अवस्था झेलिरहेका बेला आएको नयाँ मौद्रिक नीतिलाई जानकारहरूले निकै चासोका साथ हेरेका थिए।
ब्याङ्कहरूमा लगानी योग्य रकम थुप्रिएको थुप्रियै भइरहेको अवस्थामा आएको मौद्रिक नीतिमा खास गरी घर कर्जालाई केही प्रोत्साहित गर्न खोजिएको देखिन्छ। मौद्रिक नीति प्रस्तुत गर्दै गभर्नर विश्व पौडेलले भने,
निजी आवासीय घर निर्माण गर्न वा खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा रु 2 करोडबाट बढाई रु 3 करोड कायम गरिनेछ। पहिलो घर निर्माण वा खरिद गर्दा यस्तो कर्जा प्रवाहको लागि कर्जा मूल्य अनुपात बढीमा 80% सम्म र अन्यको हकमा बढीमा 70% सम्म कायम गर्न सक्ने व्यवस्था मिलाइनेछ।
कर्जालाई नै केन्द्रित गरी मौद्रिक नीतिमा प्रस्तुत गरिएको अर्को व्यवस्थाले सेयर बजार खुसी हुने ठानिएको छ। सेयर धितोमा दिइने मार्जिन कर्जाको सिमाना बढाइएको छ। लगातार विदेशी विनिमयको सञ्चित बढिरहेको हुँदा यसपालि मौद्रिक नीतिले विदेश जाने नेपाली नागरिकले पाउने डलर सटही सुविधा पनि बढाइदिएको छ। पुनः गभर्नर पौडेल।
भारत बाहेक अन्य मुलुकहरूको भ्रमणमा जाने नेपाली नागरिकहरूलाई हाल प्रतिपटक अमेरिकी डलर 2500 सम्म सटै सुविधा उपलब्ध गराउने व्यवस्था रहेकोमा वृद्धि गरी अमेरिकी डलर 3000 कायम गरिनेछ।
केही समयदेखि ब्याजदर न्यून हुँदै आइरहेकोमा मौद्रिक नीतिले त्यसलाई थप खुकुलो बनाउने देखिन्छ। नीतिमा ब्याजदर कोरिडोरको माथिल्लो सीमाको रूपमा रहेको ब्याङ्क दरलाई 6.5बाट घटाएर 6% अनि ब्याजदर कोरिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3%बाट घटाएर 2.75% निर्धारण गरिएको छ। ब्याङ्क दर भन्नाले कुनै वाणिज्य ब्याङ्कले केन्द्रीय ब्याङ्कसँग सापटी माग्यो भने त्यसमा केन्द्रीय ब्याङ्कले लिने ब्याजदर हो। खास गरी ब्याङ्क वित्तीय संस्था तथा व्यवसायीहरूले ब्याजदर न्यून हुनुपर्ने भन्दै आए पनि त्यसले मात्र कर्जा प्रवाहमा बढोत्तरी भएको नदेखिएको जानकारहरू बताउँछन्। तर अहिलेको नीतिले आम निक्षेपकर्ताहरूलाई मर्का पर्न सक्ने कतिपय जानकारहरूको भनाइ छ। नयाँ मौद्रिक नीतिले आगामी आर्थिक वर्ष मुद्रास्फीति 5% भन्दा कम हुने प्रक्षेपण गरेको छ। सञ्जय ढकाल, बीबीसी, काठमाडौँ।
यसै सन्दर्भमा साथी सञ्जय ढकालले नै नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सन्तोष कोइरालालाई समग्रमा मौद्रिक नीति कस्तो देखिन्छ भनेर सोधेका छन्।
हामीले चाहिँ अलिकति लचिलो र सकारात्मक चाहिँ पाएका छौँ।
त्यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न, कुन मानेमा त्यस्तो भयो?
र यसमा चाहिँ हजुर, यसमा अब हामीले ब्याङ्कर सङ्घले उठाएका प्राय प्राय सबै कुराहरूलाई चाहिँ लगभग एड्रेस भएको छ। हुन चाहिँ यो डिरेक्टिभ्समा आउनुपर्ने हुन्छ, तर अहिले सरसर्ती मौद्रिक नीति हेर्दा चाहिँ सबै कुराहरू प्राय चाहिँ एड्रेस भएको अवस्थाहरू छ। यसले अलिकति घर जग्गाको कारोबारलाई चलायमान बनाइदिन्छ अनि अलिकति सेयर कारोबारहरूलाई पनि यसले चलायमान बनाउँछ, अलिकति ब्याङ्कहरूको स्प्रेड रेटलाई पनि अलिकति राम्रो बनाइदिन्छ होइन। अनि हामीले भनेका अरू कुराहरूमा चाहिँ यो बेस रेटको गणनालाई पनि यथार्थपरक बनाउने भन्ने कुरा पनि राम्रै कुरा आछ। अनि यसमा चाहिँ एसेट म्यानेजमेन्ट कम्पनी र नियो ब्याङ्कका कुराहरू पनि हामीले चाहिँ अब अगाडि बढाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। अनि यसै गरी हजुरको यो गैर ब्याङ्किङ सम्पत्ति जुन एनबिएममा चाहिँ सकार गरेको 2 वर्षसम्म त्यसमा सिर्जना भएको रेगुलेटरी रिजर्भको रकमलाई चाहिँ हामी क्यापिटलको उसमा चाहिँ गणना गर्न दिन्छौँ, टायर टु क्यापिटल भन्ने कुराले पनि अलिकति ब्याङ्कहरूलाई क्यापिटलमा अलिकति चाहिँ सहज भएको जस्तो चाहिँ अवस्थाहरू छ। समग्रमा भन्दाखेरि चाहिँ सकारात्मक छ। अब भोलि सबै कुराहरू त अब कार्यान्वयनमा आउँदा डिरेक्टिभ्सहरू आइसकेपछि भन्न सकिएला। अहिलेको अवस्थाले चाहिँ मैले चाहिँ यो अलिकति लचक, सकारात्मक र अहिलेको चाहिँ बेलामा आउनुपर्ने खालकै जस्तो मौद्रिक नीति आएको भन्ने मलाई लागेको छ।
गभर्नरजीले आज बोल्दाखेरि धेरै ठाउँमा अब अधिक तरलता छ, न्यून ब्याजदर हुँदाखेरि पनि कर्जा प्रवाह भइरहेका छैन भन्ने कुराहरू पटक पटक उल्लेख गर्नुभयो होइन।
हो, हजुर, हो
ब्याजदरको हिसाबमा पनि गभर्नरले आज करिडोरमा पनि कम पार्नु भएको छ है।
हो हो हो
अब तल्लो बिन्दु डिपोजिटमा दिने ब्याजदर त 2.75% भनेर भन्नुभएको छ।
हो हजुर।
अब यसले कर्जा प्रवाह सुध्रेला त?
त्यहाँदेखि कर्जा प्रवाह चाहिँ बिस्तारो रूपमा सुध्रिँदै नै गएको हो होइन। अहिले पछिल्लो समयमा चाहिँ कर्जा प्रवाहमा सुधार आउँदै आउँदै गइरहेछ। अब यो अहिलेको यसले चाहिँ जुन खालको सकारात्मक चाहिँ इम्प्याक्ट ल्याउँछ इकोनोमीमा, त्यसले चाहिँ अफकोर्स बिस्तारै कर्जा प्रवाहमा, हालाकि 12%को ग्रोथ भन्नुभएको छ भन्न चाहिँ लास्ट इयर पनि 12.5 भनेको थियो, त्यो चाहिँ नपुगेर 9%, 8.5 to 9मा चाहिँ योपल्ट रेस्ट्रिक्ट भएको छ। तर अहिले जुन यसले ल्याएको जुन एउटा चाहिँ सकारात्मक प्रभाव जुन पार्छ, यसले चाहिँ कर्जा प्रवाहमा पनि विस्तार गर्छ भन्ने अनुमान चाहिँ लाउन सकिन्छ।
हामीले गएको एक वर्षमा हामीले हेर्दाखेरि चाहिँ यसै पनि ब्याजदरहरू कमै थिए, तर पनि कर्जा प्रवाह भएको थिएन। त्यसलाई थप कम गर्दैमा फेरि प्रवाह होला भनेर कसरी भन्न सकिएला?
होइन, यसमा चाहिँ हजुरको अब अलिकति चाहिँ यो जुन सीमालाई जुन बढाइदिनु भएको छ, 2 करोडबाट 3 करोड होम लोन बनाइदिनु भएको छ, त्यस पछाडि 80%सम्म दिन मिल्ने चाहिँ बनाइदिनु भएको छ। जुन चाहिँ LTV loan to value ratio, loan to value ratio चाहिँ 80%सम्म जान मिल्ने।
त्यो 80% भनेको चाहिँ उहाँले कुनै धितो राखेको, त्यो धितोको मूल्यको 80%सम्म। हजुर, पहिला कति थियो त्यो?
पहिला त 60 थियो, 60-50 थियो, अहिले 80-70 बनाइदिनु भएको छ।
हजुर,
त्यसले चाहिँ अलिकति कर्जाको चाहिँ उसलाई चाहिँ
निजी आवासमा लिन खोज्दाखेरि अलिकति कर्जा सहयोग हुने भयो,
हो। अनि अब सेयरतिर पनि 15 करोडलाई 25 करोड बनाइदिनु भएको छ भनेपछि लिक्विडिटी छ, त्यसलाई चाहिँ त्यसले अलिकति म्यानेज गर्न सहयोग गर्छ जस्तो मलाई लाग्छ।
त्यो तरलता त्यतापट्टि बग्न सक्छ। यो सेयर मार्जिन लेन्डिङको जुन सिमाना 15बाट 25 करोड बनाएको भनेर भन्नुभएको छ, त्यसले चाहिँ आम मानिसले बुझ्ने भाषामा चाहिँ अब के हुन्छ?
हजुर हो। होइन, ब्याङ्कहरूले त कर्जा दिने हो। त्यो चाहिँ एउटा व्यक्ति कोही आउँदाखेरि 15 करोड दिन सक्थ्यो भने अब 25 करोडसम्म हेरेर चाहिँ ब्याङ्कले चाहिँ सेयरको अगेन्स्टमा चाहिँ लोन दिन सक्ने हो।
सेयरको अगेन्स्टमा दिने कर्जा
यसले चाहिँ सेयर मार्केटलाई राम्रो प्रभाव पार्छ।
सक्ने। अब अहिले ब्याङ्कमा चाहिँ थुप्रिएको रकम भन्छन्, अधिक तरलता कति जति छ समग्रमा?
झन्डै 8 खर्ब जस्तो छ, 8 8.5 खर्ब जस्तो।
अब अन्त्यमा सन्तोषजी, यो धेरै पटक आजको गभर्नरजीले उल्लेख गर्नुभएको एउटा कुरा चाहिँ के छ भने निष्क्रिय कर्जाहरू बढेको चिन्ता पनि त्यहाँ छ ब्याङ्कहरूको, होइन?
हजुर
हाम्रो ब्याङ्कहरूको निष्क्रिय कर्जा अहिले कति पुगेको छ, त्यो चिन्ताको विषय किन बनिराखेको छ?
हो हो। यस्तो छ, अब हाम्रो एभरेजमा 5 पोइन्ट समथिङ छ। अब असारको त फिगर आउन बाँकी छ होइन, अहिले चाहिँ 5 पोइन्ट समथिङ छ। यस्तो भयो, पहिला चाहिँ यो 2 2 बिलो अथवा कुनै बेलामा 1 1 बिलो भएको चाहिँ निष्क्रिय कर्जा बिस्तारो बढ्दै बढ्दै गएर 5% पुग्दाखेरि अलिकति 1-1.5 वर्षकै ड्युरेसनमा त्यहाँ पुग्दाखेरि चाहिँ हामी ब्याङ्कर्सलाई पनि र रेगुलेटरलाई एज अ सेन्ट्रल ब्याङ्क राष्ट्र ब्याङ्कलाई पनि यसलाई अलिकति चिन्तित तुल्याउनु स्वाभाविक नै हो। यसलाई चाहिँ हामीले बिस्तारो चाहिँ व्यवस्थापन गर्दै लाने हो र अहिलेको मौद्रिक नीतिले कता कुनै हिसाबले चाहिँ यसलाई व्यवस्थापन गर्न पनि सघाउँछ जस्तो मलाई लाग्छ।
नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सन्तोष कोइराला साथी सञ्जय ढकालसँग कुरा गर्दै। एउटा विषय संक्षेपमा, भिजिट भिसा प्रकरणपछि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा हुन सक्ने सेटिङ भत्काउन पहल थालिएको अधिकारीहरूले बताएका छन्। भिजिट भिसामा विभिन्न देशमा रोजगारीका लागि जाने नेपाली नागरिकसँग विमानस्थलको अध्यागमनमा रकम असुली हुने गरेको आरोपबारे अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले अनुसन्धान गरिरहेको छ। नेपाली नागरिकसँग रकम असुल्ने गिरोहमा संलग्न रहेको आशंका गरिएका अधिकारीहरू गृहमन्त्री रमेश लेखकको सचिवालयमा कार्यरत रहेको आरोप लगाउँदै विपक्षी दलहरूले संसद अवरोध गरेपछि सरकारले पनि सो प्रकरणमा छानबिनका लागि समिति गठन गरेको छ। पूर्व मुख्य सचिव शङ्कर दास बैरागीको नेतृत्वमा सरकारवाला मन्त्रालयका अधिकारीहरू संलग्न रहेको छानबिन समितिको निष्पक्षतामा प्रश्न गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय वा न्यायिक छानबिन समितिको माग गरेको छ। अधिकारीहरूका अनुसार पछिल्लो समय अध्यागमनमा 4वटा परिवर्तन भएका छन्। त्यहाँ दोहोर्याएर सरुवा जान कर्मचारीलाई रोक तथा सम्भावित सेटिङ रोक्न माला र खादा लगाएर जान रोक लगाइएको छ। साथै भिजिट भिसामा बाहिरिने नागरिकका कागजातका प्रतिलिपि राख्न सुरु तथा अध्यागमनको सफ्टवेयर राहदानी विभाग र एनओसी कार्यालयसँग जोडिँदैछ। साथै अशोक दाहालले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com गएर पढ्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनका लागि नेटो मार्फत प्याट्रियट हवाई प्रतिरक्षा प्रणाली सहितका अस्त्र पठाउने बताएका छन्। ट्रम्पले एनबीसी न्युजलाई बताए अनुसार नयाँ सम्झौतामा प्याट्रियटहरू नेटोले वितरण गर्ने र उसैले त्यसको भुक्तानी गर्ने उल्लेख छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अस्त्रहरू समयमै आइपुग्ने कुरा सुनिश्चित गर्नेबारे ट्रम्पसँग सकारात्मक वार्ता भएको बताएपछि अमेरिकी राष्ट्रपतिको सो घोषणा आएको हो। जेलेन्स्कीले खास गरी हवाई प्रतिरक्षा प्रणाली प्राप्तिका लागि जोड दिँदै आएका थिए। गत साता युक्रेनी सहरहरूमा व्यापक र हालसम्मकै ठूला रुसी ड्रोन तथा क्षेप्यास्त्र हमला भइरहँदा जेलेन्स्कीले 10वटा पेट्रियट प्रणालीहरूको लागि अनुरोध गर्दै आएका थिए। बिहिबार रोममा बोल्दै युक्रेनी राष्ट्रपतिले जर्मनीले 2 र नर्वेले 1 पेट्रियटका लागि खर्च बेहोर्न तयार भएको बताएका थिए। उनले अन्य युरोपेली साझेदारहरू समेत सहायताका लागि तयार रहेको बताएका थिए। गत साता रुसी राष्ट्रपतिसँगको फोन वार्ताका क्रममा ट्रम्पले युद्ध अन्त्य गर्ने दिशामा प्रगति नहुँदा आफू उनकै शब्दमा बेखुस भएको बताएका थिए। ट्रम्पले पुटिनले आफूहरूसँग सधैँ निकै राम्रो व्यवहार गरे तापनि त्यो अर्थहीन भइरहेको गुनासो गरेका थिए। एनबीसी न्युजसँगको आफ्नो अन्तर्वार्ताका क्रममा ट्रम्पले रुसबारे सोमबार एउटा मुख्य बयान जारी गर्ने बताएका छन्, तर त्यो के हुनेछ भन्ने खुलाएका छैनन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।